स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 13 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ Materials used in daily life, अर्थात् दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू। यस पाठ अन्तर्गत आज हामी सिमेन्टको बारेमा पढ्दैछौँ। आउनुहोस्, आजको कक्षा सुरु गरौँ।
हामीले हाम्रो गाउँघरमा तथा सहर बजारमा यस्तो कङ्क्रिटबाट बनेको घरहरू त देखेका छौँ। यो कङ्क्रिट भनेको के हुन्छ त? कङ्क्रिट भनेको चाहिँ सिमेन्ट, बालुवा र गिटीको सम्मिश्रणलाई चाहिँ हामीले कङ्क्रिट भन्दछौँ। अब यो कङ्क्रिट बनाएको ठाउँमा तपाईँहरूले गएर हेर्नुभयो भनेदेखि यो सिमेन्ट चाहिँ मुख्य अंशको रूपमा देख्न सक्नुहुन्छ। यो सिमेन्टले गर्दाखेरि नै कङ्क्रिट पछि गएर जम्ने गर्दछ। आजको कक्षामा हामीले सिमेन्टको उत्पादन कसरी गरिन्छ र सिमेन्ट किन जम्दछ भन्ने बारेमा कुरा गर्दैछौँ। आउनुहोस् अगाडि बढौँ। चुनढुङ्गा अथवा मार्बल, यसको हामीले मोलिकुलर फर्मुला लेख्नु पर्यो भने कसरी लेख्न सक्छौँ? यो भनेको क्याल्सियम कार्बोनेट भयो, CaCO3, र विशेष प्रकारको माटो, यसको मोलिकुलर फर्मुला चाहिँ यस्तो रहेको छ। एल्युमिनियम, अक्सिजन र सिलिकन मिलेर बनेको यो माटो, जसलाई हामी क्ले भन्न सक्दछौँ। यो दुईटा पदार्थहरू मिलाइएर र यसमा चाहिँ विभिन्न अरू वस्तुहरू अथवा पदार्थहरू मिलाएर बनाइएको खरानी रङको पाउडरलाई के भनिन्छ त? सिमेन्ट भनिन्छ। सिमेन्टलाई पानीसँग मिसाई केही समय छोडिदिने हो भनेदेखि यो के बन्छ? ढुङ्गा जस्तै साह्रो वस्तु बन्दछ। र यही विशेषता भएको भएर सिमेन्टलाई चाहिँ हामी ठुला ठुला घरहरू बनाउन प्रयोग गर्दछौँ। अब हामी सिमेन्टको उत्पादन अथवा प्रोडक्सनको बारेमा कुरा गर्दैछौँ। सिमेन्ट उत्पादनमा मुख्यतया तीनवटा आधारभूत चरणहरू हुने गर्दछन्। एउटा क्रसिङ, अर्को ग्राइन्डिङ र अन्त्यमा फिनिस ग्राइन्डिङ। आउनुहोस् यो तीनवटै चरणहरू एकपछि अर्को गरेर हामी अध्ययन गरौँ। सुरुमा ग्राइन्डरमा चाहिँ चुनढुङ्गालाई राखिन्छ र यो ग्राइन्डरले चुनढुङ्गालाई लगभग 2 सेन्टिमिटर आकारको हुने गरी टुक्रा टुक्रा पार्दछ। फेरि यो टुक्रा पारिएको चुनढुङ्गा र विशेष प्रकारको क्ले अर्थात् माटो, जुन मैले अघि त्यसको मोलिकुलर फर्मुला पनि देखाएको थिएँ, त्यो माटोलाई यो अनुपातमा, यो भनेको यो चुनढुङ्गा चाहिँ 2 मात्रा भयो भनेदेखि यो माटो चाहिँ 1 मात्रा, यो अनुपातमा मिसाएर फेरि अर्को ग्राइन्डरमा राखिन्छ र यसलाई पिसेर मसिनो बनाइन्छ। अबको चरणमा यो मसिनो धुलोलाई पानीसँग मिक्स गरिन्छ अथवा पानीसँग घोलिन्छ र यसबाट एक किसिमको लेदो तयार गरिन्छ, जसलाई हामी स्लरी भन्न सक्दछौँ। यस स्लरीलाई चाहिँ उचाइमा राखिएको होपरमा हालिन्छ र यो होपर चाहिँ क्लिनसँग जोडिएको हुन्छ। क्लिन भनेको यसरी छड्के पारेर राखेको ठुलो घुम्न सक्ने बेलना आकारको भाँडो हुन्छ र यो स्लरी मास अब यो क्लिनमा प्रवेश गर्दछ र यो क्लिनको तल्लो भागमा चाहिँ यसरी कोइला लगायतका फ्युलहरू जलाएर तातो बनाइएको हुन्छ र यहाँनिर लगभग टेम्परेचर चाहिँ 1600 डिग्री सेल्सियससम्म पुगेको हुन्छ। बिस्तारी यो होपर हुँदै किलमा पसेको स्लरी मास जुन रहेको हुन्छ यो चाहिँ यहाँनिर तातिन्छ। यसरी तातिँदाखेरि यो स्लरी मास चाहिँ पग्लिन्छ, केही मात्रामा पग्लिन्छ र सानो सानो रातो ढिक्कामा परिवर्तन हुन्छ। यसलाई नै हामी के भन्दछौँ त? सिमेन्ट क्लिङ्कर भन्दछौँ। अब यो सानो सानो रातो ढिक्काहरू जुन रहेका हुन्छन् अर्थात् सिमेन्ट क्लिङ्करहरू जुन हुन्छन् नि, यसलाई चाहिँ के गरिन्छ? चिसाइन्छ र यो चिसाइसके पछाडि यसमा चाहिँ के गरिन्छ त? लगभग 2.5% जस्तो चाहिँ जिप्सम हालिन्छ। जिप्समको मोलिकुलर फर्मुला चाहिँ यस्तो रहेको छ, क्याल्सियम सल्फेटमा दुईवटा वाटर मोलिक्युल जोडेर आयो भने यो चाहिँ के भनिन्छ? यसलाई चाहिँ जिप्सम सल्ट भनिन्छ। र अब यसलाई फेरि यो मिसाइसके पछाडि यो जिप्सम साल्ट मिसाइसकेको क्लिङ्करलाई चाहिँ फेरि के गरिन्छ? ग्राइन्डरमा राखेर धुलो पारिन्छ र यसबाट जुन धुलो उत्पादन हुन्छ त्यही नै के हो त? सिमेन्ट हो। यसरी हेर्नुहोस् त, सिमेन्ट उत्पादन गर्दाखेरि क्याल्सियम कार्बोनेटको ठुला ठुला टुक्राहरूलाई सानसानो टुक्रामा यसरी ग्राइन्ड गरिन्छ, जसलाई चाहिँ हामी क्रसिङ भन्दछौँ। त्यस पछाडि विभिन्न चरणमा ग्राइन्डिङको काम हुन्छ। यहाँ पनि यो ग्राइन्डरले ग्राइन्डिङ गर्दछ।
क्ले मिसाइसके पछाडि ग्राइन्डिङ भनेको ठुलो ठुलो टुक्राहरूलाई मसिनो धुलो बनाउने काम हो। र त्यस पछाडि अन्त्यमा गएर यो जिप्सम सल्ट मिसाइसके पछाडि सिमेन्ट बनाउनको लागि फेरि अन्त्यमा ग्राइन्डरले काम गर्दछ र यसलाई चाहिँ फिनिस ग्राइन्डिङ भनिन्छ। यसरी तीनवटा चरणहरू चाहिँ पार गरेर मात्र सिमेन्ट बन्ने रहेछ। र यसमा ख्याल गर्नुपर्ने कुरा, यो किल्नबाट उत्पादन भएको सानो सानो रातो ढिक्कालाई चाहिँ सिमेन्ट क्लिङ्कर भनिन्छ। सिमेन्ट क्लिङ्कर भनेको त्यसो भए यो क्याल्सियम कार्बोनेट र यो क्लेको मिश्रणै रहेछ। किनभनेदेखि यहाँनिर हेर्नुहोस् त, ग्राइन्डरबाट, सुरुको ग्राइन्डरबाट फेरि दोस्रो ग्राइन्डरमा हामीले क्ले मिसायौँ। क्ले मिसाइसके पछाडि यो धुलो बनाएर पानी मिसाएर स्लरी मास बनाएर होपरबाट क्लिनमा पठाउने रहेछ होइन। अनि क्लिनमा चाहिँ यसरी तताइसके पछाडि बल्ल यो सानो रातो ढिक्का हुने रहेछ। यसको अर्थ यहाँ बिचमा केही पनि एड गरिएको छैन, केही पनि मिसाइएको छैन। र हामीले यो सिमेन्ट क्लिङ्करलाई डिफाइन गर्नु पर्यो अथवा यसलाई परिभाषित गर्नु पर्यो भने कसरी गर्न सक्ने रहेछौँ त? त्यसो भए यो किल्नबाट 1600 डिग्री सेन्टिग्रेडको तापक्रममा क्याल्सियम कार्बोनेट र यो क्लेको सम्मिश्रण जब तातेर सानो रातो ढिक्का भएर आउँछ, त्यसलाई नै हामी के भन्न सक्ने रहेछौँ? सिमेन्ट क्लिङ्कर भन्न सक्ने रहेछौँ। एउटा चाहिँ यो भयो भनेदेखि अर्को चाहिँ ख्याल गर्नुपर्ने कुरा यहाँनिर जिप्सम भनेर लेखेको छु। यो जिप्सम किन मिसाइन्छ त, त्यसको बारेमा ख्याल गर्नुपर्ने हुन्छ। जिप्समको काम के हो भने यसले सिमेन्टको सेटिङ टाइम बढाउँदछ। यसको अर्थ जति धेरै जिप्सम राखिन्छ त्यति नै ढिलो सिमेन्ट जम्ने गर्दछ। यसरी तयार भएको सिमेन्टलाई चाहिँ के गरिन्छ त, अन्त्यमा हावा नछिर्ने बोरामा प्याक गरेर बजारमा पठाइन्छ। यसरी चाहिँ सिमेन्टको उत्पादन हुने रहेछ। यदि तपाईँहरूको गाउँघर नजिकै कुनै एउटा सिमेन्ट फ्याक्ट्री रहेको छ भनेदेखि त्यो सिमेन्ट फ्याक्ट्रीको भ्रमण तपाईँहरूले गर्न सक्नुहुन्छ र यहाँ भनिएको कुराहरू जस्तै यो ग्राइन्डर, सुरुको ग्राइन्डर कस्तो रहेको हुन्छ, त्यसै गरी यो बिचको ग्राइन्डर, होपर, त्यस पछाडि किल्न र अन्त्यमा गएर फेरि यो ग्राइन्डर र यो कुलिङ सिस्टम पनि कस्तो रहेको छ भन्ने बारेमा विस्तृतमा तपाईँहरूले जानकारी हासिल गर्न सक्नुहुन्छ। यसरी सिमेन्ट उत्पादन हुँदाखेरि हुने रासायनिक प्रतिक्रिया चाहिँ के हो त, रासायनिक रियाक्सन चाहिँ के हो त भन्ने बारेमा कुरा गर्दाखेरि हेर्नुहोस् त, यहाँनिर चुनढुङ्गा, मार्बल, त्यस पछाडि एल्युमिनियम अक्साइड, यो केमा हुन्छ? यो विशेष प्रकारको क्लेमा, विशेष प्रकारको माटोमा हुन्छ। त्यसै गरी सिलिकन डाइअक्साइड, यो पनि त्यही विशेष प्रकारको क्लेमा हुने गर्दछ। यो तीनवटा मिलेर के बन्ने रहेछ त? क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेट बन्ने रहेछ। अब यिनीहरूलाई फेरि मैले मोलिकुलर फर्मुलाको रूपमा यो रियाक्सन लेखेँ भनेदेखि मार्बल भनेको क्याल्सियम कार्बोनेट भयो, त्यसै गरी एल्युमिनियम अक्साइड, सिलिकन डाइअक्साइड मिलेर calcium silicate plus calcium aluminate, यसरी चाहिँ यो रियाक्सन सम्पन्न हुने रहेछ। र लास्टमा उत्पादन भएको सिमेन्टमा चाहिँ यो दुईटा केमिकलहरूको सम्मिश्रण हुने गर्दछ। र तपाईँहरूलाई थाहा छ कि थाहा छैन, सिमेन्ट उत्पादन गर्न सुरु गर्ने पहिलो राष्ट्र कुन हो त? इङ्ल्यान्ड अर्थात् बेलायत हो। र यो देशमा सन् 1825बाटै सिमेन्ट उत्पादनको सुरुवात भएको थियो भनेदेखि त्यस पछाडि जर्मनी र बेल्जियमले सिमेन्ट उत्पादन सुरु गरे सन् 1855बाट। त्यसै गरी इन्डियामा सन् 1904बाट सिमेन्ट उत्पादन सुरु भएको थियो भनेदेखि युएसए अर्थात् अमेरिकामा सन् 1972बाट सिमेन्टको उत्पादन भएको थियो। नेपालको कुरा गर्नुहुन्छ भनेदेखि नेपालमा सिमेन्ट उत्पादन सन् 1976बाट सुरुवात गरिएको थियो भनेदेखि त्यतिखेरको सबभन्दा सुरुमा सिमेन्ट उत्पादनको लागि बनाइएको सिमेन्ट फ्याक्ट्री चाहिँ हेटौँडा सिमेन्ट रहेको थियो, जुन हेटौँडामा अवस्थित छ। अब त्यसो भए यो सिमेन्टको युजेसको कुरा गर्नुहुन्छ भने सिमेन्टलाई पानी तथा बालुवासँग मिसाएर एउटा मिश्रण तयार गरिन्छ, जसलाई नेपालीमा गारा र अङ्ग्रेजीमा भन्दाखेरि मोटार भनिन्छ। र यो मोटारलाई चाहिँ इँटाहरू जोड्न तथा भित्ता चाहिँ प्लास्टर गर्नको लागि प्रयोग गरिन्छ। त्यसै गरी सिमेन्टमा बालुवा, गिटी अर्थात् रोडा र पानी मिसाइएर यो मिश्रण तयार गरियो भनेदेखि यसलाई चाहिँ कङ्क्रिट भनिन्छ। यसरी बनाइएको कङ्क्रिट चाहिँ घरहरू ढलान गर्नको लागि विशेष रूपमा प्रयोग गरिन्छ र यो कङ्क्रिट सँगसँगै बीचबीचमा फलामको डन्डीहरू अथवा आइरन रडहरू राखिन्छ, जुन तपाईँ हामीले देखि नै रहेका हुन्छौँ। हाम्रो घर वरिपरि पनि घरहरू बनाउँदाखेरि, घरहरू निर्माण गर्दाखेरि यो बिचमा चाहिँ आइरन रडहरू राखेर कङ्क्रिटले त्यसमा चाहिँ कङ्क्रिट भर्ने गरिन्छ। र यसरी बनाइएको स्ट्रक्चर अथवा यसरी बनाइएको संरचनालाई चाहिँ रिइन्फोर्स सिमेन्ट कङ्क्रिट अर्थात् आरसीसी भन्ने गरिन्छ। हामीलाई थाहा छ यसलाई चाहिँ भवनको छाना ढलान गर्नको लागि, त्यसै गरी पिल्लर तथा पुलहरू, त्यसै गरी बिजुली उत्पादन गर्दाखेरि ड्यामहरू बनाइन्छ भनेदेखि त्यस्तो ड्यामहरू बनाउनको लागि पनि यसरी आरसीसी अथवा रिइन्फोर्स सिमेन्ट कङ्क्रिटको प्रयोग गर्ने गरिन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले के के पढ्यौँ भन्ने बारेमा सरस्वती कुरा गरौँ। आजको कक्षामा हामीले मुख्यतया सिमेन्ट कसरी उत्पादन गरिन्छ भन्ने बारेमा पढ्यौँ। त्यसमा रहेको प्रोसेसहरू अथवा त्यसमा रहेको प्रक्रियाहरूको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ। त्यसै गरी सिमेन्ट जम्नको लागि जिप्समले भूमिका खेलेको हुन्छ भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ भनेदेखि अन्त्यमा गएर, आजको कक्षाको अन्त्यमा गएर हामीले सिमेन्टको प्रयोग कहाँ कहाँ गरिन्छ, त्यसै गरी आरसीसी भनेको के हो, मोटार भनेको के हो भन्ने बारेमा चाहिँ छलफल गऱ्यौँ। अब म तपाईँहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, सिमेन्ट भनेको के हो? प्रश्न नम्बर 2, सिमेन्ट तयार गर्ने विधिको बारेमा विस्तृतमा व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 3, जिप्समको काम के हो? प्रश्न नम्बर 4, क्लिङ्कर भन्नाले के बुझिन्छ? यी प्रश्नहरू तपाईँहरूले गृह कार्यको रूपमा गर्नुहोला। आजको कक्षाको हामी अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा गएर तपाईँले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।